यस भिडियोभित्र तपाईले भ्याक्सिनको बारेमा सम्पूर्ण इन्फर्मेसन पाउनुहुनेछ, जस्तै हाम्रो समाजमा भ्याक्सिनको बारेमा रहेका नकारात्मक कुरा, ती कुरा कतिको सही हुन् त, भ्याक्सिनले कसरी काम गर्छ, भ्याक्सिन तपाईको जिउमा छिरेपछि त्यसको साइड इफेक्ट्स र विभिन्न देशको भ्याक्सिनहरूको पनि हामी कम्पेरिजन गर्नेछौँ। त्यसैले भ्याक्सिनको बारेमा सम्पूर्ण जानकारी पाउनको लागि यस भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। सबैलाई नमस्कार। भ्याक्सिनको काम बुझ्न हामीले सुरुमा हामीलाई कोरोना भाइरसले कसरी असर गर्छ भन्ने कुरा बुझ्न जरुरी हुन्छ। कोरोना भाइरस संक्रमित मान्छेको र्याल थुकको छिट्टामा हुने गर्दछ। जब तपाई नजिक भएर संक्रमित मान्छेसँग बोल्नुहुन्छ तब संक्रमित मान्छेको थुकको छिट्टा तपाईको आँखा, नाक, मुखमा गयो भने तपाई संक्रमित हुनुहुन्छ। त्यसैले 6 फिटको दूरी र मास्क लाउनु भनिएको हो। जब कोरोना भाइरस सास फेर्ने नली हुँदै फोक्सोतिर पुग्छ, फोक्सोको ACE2 रिसेप्टर्सले कोरोना भाइरसको प्रोटिन स्पाइकलाई क्याप्चर गर्छ। त्यसपछि सेलले प्रोटिन स्पाइकलाई भित्र तान्छ र साथसाथै कोरोना भाइरस पनि भित्र जान्छ। सेलभित्र अब कोरोना भाइरसले राइबोसोम्सको मद्दतले आफ्नो कपी बनाउन थाल्छ। यसरी एउटा मात्र कोरोना भाइरसले करोडौंको संख्यामा अरू नयाँ भाइरस बनाउँछ। अब यत्रो संख्यामा भाइरस आएपछि तपाईको शरीरको व्हाइट ब्लड सेलले कोरोनालाई मार्न थाल्छ। यही समय हो जब तपाईलाई ज्वरो आउन थाल्छ, किनकि कुनै कुनै भाइरस केही तापक्रम बढ्यो भने तिनीहरूको मृत्यु हुन्छ। त्यसैले बडीले आफ्नो सेल्फ डिफेन्सको लागि तापक्रम बढाएको हुन्छ। तर हाम्रो सेलभित्र कोरोना भाइरसको कपी यस्तो रफ्तारमा भइरहेको हुन्छ कि व्हाइट ब्लड सेलले जति मारे पनि कम नै हुँदैन। त्यसपछि हाम्रो शरीरले एन्टिबडी बनाउन थाल्छ। एन्टिबडीले के गर्छ भन्दाखेरि भाइरसको प्रोटिन स्पाइकसँग गएर एट्याच हुन्छ, मतलब प्रोटिन स्पाइकको मुख नै टालिदिन्छ। त्यसपछि भाइरस सेलभित्र छिर्ने त कुरै भएन, तर कोरोना भाइरसमा त्यो प्रोटिन स्पाइक धेरै हुन्छ, त्यसैले शरीरले धेरै एन्टिबडी बनाउनु पर्दछ। त्यही भएर एन्टिबडी बढाउने खानेकुरा खानु भनिएको हो। जसको शरीरमा धेरै एन्टिबडी छ उसले भाइरसलाई झ्यापचुप्प छोपिहाल्छ र उसले सजिलै भाइरसलाई जित्छ। तर जसको शरीरमा थोरै एन्टिबडी हुन्छ उसलाई भाइरसले सताउने गर्छ र मृत्युको मुखसम्म पनि लान सक्छ। तर जो मान्छेले कोरोना भाइरसलाई एकचोटि हराउँछ उसको बडीमा एन्टिबडी बनिसक्छ। त्यसैले फेरि पनि कोरोना भाइरस आउने सम्भावना धेरै कम हुन्छ, किनकि उसको शरीरमा कोरोना भाइरसलाई झ्यापचुप्प छोप्ने एन्टिबडी सुरुदेखि नै हुन्छ। र एकचोटि कोरोना लागेर निको भइसकेको व्यक्तिको रगतमा एन्टिबडी भएकाले नाजुक अवस्था भएको मान्छेलाई ती व्यक्तिको रगत चढाइन्छ ताकि शरीरमा अझै एन्टिबडी फैलियोस्। यस्तो अरू भाइरसलाई पनि लागु हुन्छ, जस्तै ठेउला तपाईँलाई एकचोटि लागेपछि फेरि लाग्दैन, किनकि तपाईँको शरीरमा ठेउलालाई रोक्ने एन्टिबडी बनिसकेको हुन्छ। अब यो सबैको बीचमा भ्याक्सिनको के भूमिका छ त? जब तपाईँलाई भ्याक्सिन लगाइन्छ तपाईँको जिउमा धेरै मात्रामा कोरोना विरुद्ध एन्टिबडी बन्न थाल्छ। कसरी बन्छ भन्दाखेरि भ्याक्सिनमा कोरोना भाइरसलाई नै कमजोर बनाएर हालिएको हुन्छ र जब तपाईँलाई भ्याक्सिन लगाइन्छ तपाईँको जिउमा डुप्लिकेट कोरोना भाइरस छिर्छ। Duplicate corona virus original corona virus जस्तो खतरनाक हुँदैन, यसलाई तपाईँले सजिलैसँग जित्न सक्नुहुन्छ। तर हाम्रो शरीरले कमजोर डुप्लिकेट कोरोना भाइरसको विरुद्ध पनि एन्टिबडी बनाउन थाल्छ, जुन एन्टिबडी चाहिँ ओरिजिनल कोरोना भाइरस विरुद्ध लड्न पनि काम लाग्छ। त्यसपछि त तपाईँको जिउमा कोरोना भाइरस विरुद्धको एन्टिबडी भइहाल्छ र जब तपाईँको शरीरमा ओरिजिनल खतरनाक कोरोना भाइरस छिर्छ तब तपाईँको शरीरमा कोरोना विरुद्धको एन्टिबडी हुन्छ र तपाईँको एन्टिबडीले कोरोना भाइरसलाई झ्यापझुप्प छोपिहाल्छ, जसले गर्दा कोरोनाले तपाईँलाई सताउन सक्दैन। मतलब भ्याक्सिनले तपाईँको शरीरलाई झुक्काएर ओरिजिनल कोरोना भाइरस विरुद्ध एन्टिबडी बनाउँछ। हेर्नुहोस् त कति सिम्पल छ। यसमा तपाईँको ज्यानमै खतरा हुने गरी केही छ त? म भ्याक्सिनको बारेमा अरू भ्रम पनि क्लियर गर्ने नै छु, त्योभन्दा अगाडि विभिन्न देशको भ्याक्सिनको बारेमा बुझौँ। सबै भाइरसमा आरएनए हुने गर्दछ। हामीमा डिएनए भए जस्तै भाइरसमा आरएनए। कुनै पनि भाइरसको आरएनए एक्सट्र्याक्ट गर्न धेरै समय लाग्दछ, त्यसैले भ्याक्सिन बन्न 1-2 वर्ष लाग्छ भनिएको थियो। भारतको कोभिसिल्ड 82% इफिकेसी जुन धेरै नेपालीले पहिला लगाएका थिए, युएसए को फाइजर भ्याक्सिन 95% इफिकेसी, रसियाको स्पुटनिक 92% इफिकेसी। भ्याक्सिनसँग जोडिएको इफिकेसी चाहिँ भ्याक्सिनको सेकेन्ड डोज लगाएपछि मात्रको हो। अर्को प्रकारको भ्याक्सिन हो इनएक्टिभेटेड भ्याक्सिन। यसमा चाहिँ आरएनए हालिएको हुँदैन, यसमा चाहिँ कोरोना भाइरसलाई नै केमिकल हाली कमजोर बनाएर भ्याक्सिनमा हालिएको हुन्छ। चाइनाबाट आएको भेरोसेल 86% इफिकेसी र भारतको कोभ्याक्सिन 78% इफिकेसी यसमा बेस्ट छन्। यहाँ हेर्नुभयो भने भ्याक्सिनको मूल काम भनेको एन्टिबडी बनाउने हो। अझ वैज्ञानिकहरूले फर्स्ट डोज एक प्रकारको भ्याक्सिन र सेकेन्ड डोज अर्को प्रकारको भ्याक्सिन लगाउँदा अझ असरदार हुन्छ भनेका छन्, किनकि एउटा भ्याक्सिनको कमी अर्को भ्याक्सिनले पुरा गर्न सक्ने चान्स धेरै हुन्छ। त्यसैले यो विधि पनि छिट्टै लागू हुने देखिन्छ। अब भ्याक्सिन सम्बन्धी केही भ्रमहरू। कति मान्छेहरूले भ्याक्सिन लाएपछि ज्वरो आएको, टाउको दुखेको भनेका छन्। मैले तपाईँलाई भनिसकेँ भ्याक्सिनमा कमजोर भाइरस हुन्छ र त्यसलाई फाइट गर्दा बडीले एन्टिबडी बनाउँदा कोही कोहीलाई ज्वरो आउन सक्छ।
खास गरी ज्वरो आउनु त भ्याक्सिनले काम गरेको सङ्केत मानिन्छ। धेरै मान्छेले भनेका छन् भ्याक्सिन लगाएपछि मान्छेको मृत्यु भएको, यस्तो केस कहीँ पनि छैन। जस्तै तपाईँले आज भ्याक्सिन लाउनुभयो र तपाईँलाई भोलि कोरोना लाग्यो भने तपाईँलाई मृत्यु लेखेको छ भने तपाईँलाई भ्याक्सिनले रोक्न सक्दैन, किनकि तपाईँले भ्याक्सिनको सेकेन्ड डोज लगाएको दोस्रो हप्तादेखि तपाईँमा इम्युनिटी फुल रूपमा डेभलप हुने भनिएको हो। त्यसैले तपाईँले आज कोरोना लाग्यो भने तपाईँलाई भ्याक्सिनले बचाउने चान्स हुँदैन र तपाईँको मृत्यु भएको खण्डमा तपाईँलाई भ्याक्सिनले गर्दा मृत्यु भएको भन्न पाइँदैन। कोरोना लागेर मृत्यु हुनुभन्दा भ्याक्सिनले बचाउने भन्दा भन्दै हामी भ्याक्सिन किन नलाउने त? यहाँनिर डेथ वा लाइफको सवाल छ। मान्छेहरू चुरोट रक्सी खतरा छ भन्दा भन्दै पनि खान्छन्, तर भ्याक्सिनले चाहिँ ज्यान जोगाउँछ भन्दा भन्दै पनि भ्याक्सिनको चाहिँ विरोध गर्ने। मलाई लाग्छ भ्याक्सिनको बारेमा पूर्ण जानकारी नपाएर मान्छेहरूले यस्तो भ्रम फैलाएका हुन्। मान्छेहरूलाई भ्याक्सिन कुन चाहिँ खतरनाक केमिकल होला भनेर सोचेका होलान्, तर रियालिटी अर्कै छ, सिम्पल छ, जुन तपाईँलाई अब थाहा छ। I hope this video was helpful to you. Guys, हाम्रो अर्को भिडियोमा भेट हुने नै छ। तबसम्म हाम्रो अरू इन्ट्रेस्टिङ भिडियोजहरू हेर्नुहोला। यस्तै भिडियोजहरूको लागि हामीलाई लाइक र सब्सक्राइब पनि गरिदिनु होला र तपाईँलाई के जान्न मन लागेको छ कमेन्टमा पनि लेखिदिनु होला। Thank you.